नेपालबाट फोन आएको छ, श्रीमतीले श्रीमानलाई खोजिराख्नु भएको छ।
ओम प्रकाश गुरुङ हो के अरे बोलाउने नाम चाहिँ उसको, होइन, नागरिकतामा फेरि अर्कै नाम छ।
शिलङ मेघालय इन्डियाबाट म वर्षा लामा तपाईँहरू सबैजनालाई निवेदन गरिराखेको छु।
जानु इन्डियाको यता यो कोइला खानी छ नि।
हजुर।
त्यतापट्टि गएर अनि त्यो कोइला खानीमा चाहिँ लगेको अलिअलि पैसा लगानी गरेर बस्नु भएको रहेछ, गएर हराउनु भयो भनौँ न।
तपाईँहरूले सुनिदिनुहोस्। हजुर, नेपालबाट फोन आएको छ, श्रीमान हराउनु भएको, इन्डियामा काम गर्नु आउनु भएको वर्ष भयो अरे, तर फर्किनु भएको छैन। आउनुहोस् त, हामी उहाँको कुरा सुनौँ, कहाँ जानुभएको रहेछ, के भएछ, हामी जानकारी लिउँ। ल, सक्दो सहयोग गरौँ है हामी मिलेर। आउनुहोस्, हामी उहाँको कुरा सुन्नेछौँ।
हजुर म्याम, नमस्ते।
नमस्ते दादा, नमस्ते। हजुर, हजुर कहाँबाट फोन गर्नुभएको?
म त अहिले खास बसाइ त मेरो चितवनमा हो, घर चाहिँ गोर्खा हो।
हजुर, नेपाल?
हजुर, गोर्खा नेपाल।
गोर्खा नेपाल, यस्तो ठाउँ पनि छ है?
हजुर। होइन, जिल्ला गोर्खा जिल्ला हो।
ए हजुर, हजुर।
अहिले हामी चाहिँ चितवनमा नाराघाटमा बस्छु, नाराघाट बजारमा।
हजुर, हजुरको नाम?
बजारको पासमा नै। मेरो भरत गुरुङ।
भरत गुरुङ, हजुर।
हजुर।
के समस्या अरे दादा?
म खास गरी बहिनीलाई भन्नु लाउँछु म्याम।
ए हस्, हुन्छ, हजुर, हुन्छ।
बहिनी हुन्छ।
नमस्कार बहिनी।
नमस्कार दिदी, नमस्कार। दिदी, हजुरको नाम?
मेरो छवि माया गुरुङ।
छवि माया गुरुङ?
हजुर।
हजुर। के अरे दिदी, के समस्या अरे?
मेरो चाहिँ अब श्रीमान चाहिँ उता इन्डिया के अरे बाहिर, विशेष गरी ऊ चाहिँ उता बाहिर जान्छु भनेर गएको।
हजुर।
गएर चाहिँ गएपछि चाहिँ ऊ चाहिँ इन्डिया भएर चाहिँ बाहिर जान्छु, यो इराक जान्छु भनेर गएको थियो होइन। तर ऊ चाहिँ इराक नगइकन इन्डिया जानु, इन्डियाको यता यो कोइला खानी छ नि।
हजुर।
त्यतापट्टि गएर अनि त्यो कोइला खानीमा चाहिँ लगेको अलिअलि पैसा लगानी गरेर बस्नु भएको रहेछ, गएर हराउनु भयो भनौँ न। गएपछि सम्पर्कमै आउनु भएन। सम्पर्कमा नआयो, एक डेढ वर्ष कति सम्पर्कमै आउनु भएन। सम्पर्कमा नआएपछि अनि उसको आफ्नो भाइलाई को कोलाई मैले दियोरहरूलाई भनेर फोन नम्बर पत्ता लगाएर पछि दाइ नि उहाँ शिलङमा हुनुहुन्थ्यो।
हजुर।
अनि यता नेपालबाट भाइ र अनि दाइ गएर उहाँ कोइला खानीमा गएर भेट भयो उसँग।
हजुर।
है, भेट भएर दाइले चाहिँ उहाँ शिलङमा उहाँ दाइहरू बसेको ठाउँमा लिएर आउनुभयो। त्यहाँ आएर नि एक दुई रात बसेर अनि यहाँबाट चाहिँ एक पैसा लिएर जानुभएको थियो। उहाँ गएर कोइला खानीमा लगानी गर्नुभएको रहेछ उहाँले। अनि मलाई के भन्नुभयो भने, मैले पैसा लिएर आएर यहाँ लगानी गरेँ, म यो पैसा लगानी उठाउँछु अनि म आउँछु भनेर भन्नुभयो है। र त्यसो भनेपछि त मैले हुन्छ भन्नु पर्यो, फेरि त्यो पैसा छोडेर आइज भन्नु पनि सकेन।
हजुर।
है, अनि त्यसपछि कन्ट्याक्ट बिन भयो। अनि त्यसपछि त।
के नाम हो हजुरको श्रीमानको?
ए, ओम प्रकाश गुरुङ हो के अरे बोलाउने नाम चाहिँ उसको, होइन, नागरिकतामा फेरि अर्कै नाम छ, बोलाउने नाम चाहिँ ओम प्रकाश गुरुङ हो उसको।
हजुरसँग फोटोहरू छ? उहाँ दादाले पठाउनु भएको फोटो हो?
अँ, त्यही फोटो हो।
छोराछोरी छ हजुरको?
अँ, बाबु एउटा छ।
ए, तपाईँलाई अब उहाँहरूले हेर्नुहुन्छ, उहाँलाई तपाईँले केही भन्नुहोस् न।
उहाँलाई चाहिँ के भन्छु भने, अब उता उहाँ गएर त्यतिको समय हराउनु भयो होइन, कतिमा कम्तीमा पनि 17-18 वर्ष भयो होला, 18-19 वर्ष नै।
20 वर्षै भयो।
करिब अब 20 वर्षै भनौँ। अब कस्तो छ भने अब त्यहाँ चाहिँ अब सन्चो बिसन्चो के के हालतमा बसिराख्नु भएको छ होइन, अब आफ्नै समस्याले नआउनु भएको हो कि होइन, घरायसी समस्याले नआउनु भएको हो, के कारणले नआउनु भएको हो, समस्या जे जे भए पनि होइन, मान्छे जीवित हुनुहुन्छ भने चाहिँ एकचोटि सम्पर्कमा आउनुहोस् भनेर भन्छु।
हजुर, हजुर। उहाँको बुवा आमाको नाम चाहिँ के हो?
बुवाको नाम चाहिँ इन्द्रबहादुर गुरुङ हो, बुवा हुनुहुन्छ अहिले 85, 86 वर्ष हुनुभयो।
आमा?
बुवाले नि सोधिरहनुहुन्छ। अनि त्यसपछि आमा चाहिँ हुनुहुन्न, आमाको नाम चाहिँ मनकुमारी गुरुङ हो।
ए हजुर, हजुर। गुरुङ के थरी हुनुहुन्थ्यो उहाँ?
गुरुङ दरलामी गुरुङ हो।
दरलामी गुरुङ। ए होस्।
हजुर।
हामी तपाईँको कुरा सुन्यौँ, अझै के भन्नु छ हजुरलाई?
त्यही नै हो, छिटोभन्दा छिटो सम्पर्कमा आउनुभयो भने राम्रो।
ए।
सम्पर्कमा आइदिए हुन्थ्यो। अब घर परिवार जस्तै भयो भने अब बुढो बाउ हुनुहुन्छ के अरे घरमा होइन।
हजुर।
अब बुढो बाउले अब जस्तै भयो भने आफ्नो छोराछोरी कहाँ गयो, कसो गर्यो, यो चिन्तामा हुनुहुन्छ, त्यही हो।
ए, हस्, हुन्छ। यहाँ दर्शकले तपाईँको कुराहरू सुन्नुभएको छ, हामीलाई सहयोग गरेर उहाँसम्म भिडियो पुग्ने हामी आशा गर्छौँ है। कोइला खानी भन्नुभयो, कोइला खानी यहाँ कुन चाहिँ ठाउँको कोइला खानी हो अब?
लाटुम्बा खिलेरिया।
ए।
कोइला खानी लाटुम्बा खिलेरियामा दाइ र भाइ गएर चाहिँ भेट्नु भएको त्यहाँ पहिला।
ए, लाटुम्बा
अब अहिले त्यही एरियामा हुनुहुन्छ कि कता हुनुहुन्छ? हजुर।
ए, अस्ति म पुगेर आएको नि, यहाँबाट अलिक टाढो हो।
ए हो?
यहाँबाट 2-3 घन्टा लाग्छ पुग्नुलाई।
ए।
हामी गएको चाहिँ त्यही।
त्यो दाइहरू जानुभएको चाहिँ त्यही हो। दाइहरू गएर त्यहाँ गएर भेटेर लिएर आउनु भएको चाहिँ त्यही हो। अनि त्यसपछि लिएर आएपछि फेरि गएर उतै सम्पर्क विहीन हुनुभयो। अब त्यतै हुनुहुन्छ कि अब कता हुनुहुन्छ केही पनि थाहै भएन कि। अब खोज्दै मार्दै पनि केही पनि भएन। हामीहरूले चाहिँ के गर्छौँ भने मैले चाहिँ प्रायः प्रायः अब दाइले पनि फेसबुकमा त अहिले त जमाना छ नि त होइन?
हजुर।
फेसबुकमा कहीँ देखिन्छ कि भनेर हामीले चाहिँ हेरिरहेको हुन्छौँ, तर देखिँदैन कि।
ए हस् दिदी, हामी तपाईँको कुरा सुनौँ। अब भिडियो धेरै लामो नगरेर अपलोड गर्छु यतिमा, फोटोहरू हालेर म अपलोड गर्नेछु नि है।
हुन्छ, हस्, धन्यवाद तपाईँलाई धेरै धेरै।
हजुर, हजुर।
है, हस्।
दिदी, त्यहाँ चाहिँ।